सबैको ध्यान छ सर्वोच्च अदालततिर। आज सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग्नको लागि उहाँलाई भेटेरै आग्रह गरे, तर प्रधान न्यायाधीशले कुनै पनि हालतमा म राजीनामा दिन्न भनेर चोलेन्द्र शमशेर जबराले घोषणा गरिसक्नु भएको छ। म संविधान सम्मत नियुक्त भएको हुँ, मलाई हटाउनुहुन्छ भने संवैधानिक प्रक्रिया तपाईँहरूले पुरा गर्नुहोस्, होइन भने सामूहिक रूपमा राजीनामा दिनको लागि उहाँले आग्रह गर्नुभएको छ। म पनि राजीनामा दिन्छु, सबै न्यायाधीशले राजीनामा दिउँ र नयाँ नियुक्ति प्रक्रियामा जाउँ भनेर आज उहाँले नयाँ अस्त्र फाल्नु भएको छ। यो अवस्थामा नेपाल बारले अब के गर्ला त? बारको कार्यकारिणीको बैठक माथि जारी छ र बैठकमा सहभागी व्यक्तित्वहरू हाम्रो बीचमा यतिखेर विशेष यो कार्यक्रममा सहभागी हुनुहुन्छ। सबैको ध्यान यतिखेर न्यायालयतिर छ। हाम्रो देशको न्यायालय आज किन विभाजित भयो? न्यायालयमा किन राजनीति भयो? न्यायालयमा किन प्रधान न्यायाधीश भर्सेस न्यायाधीशहरू आज मैदानमा आएर मोर्चाबन्दी गरे त? सेवाग्राहीहरू यतिखेर ठुलो समस्यामा छन्। साँच्चीकै न्यायालयमा यस्तो किन भइरहेको छ हाम्रो देशमा, के कारणले? आज हामी विशेष बहस गर्दैछौँ। यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको निर्णय के, बारको निर्णय भन्नुहोस्,
नेपाल बारले सरसल्लाह गर्दैछ, तर धेरै सम्भावना छ।
सम्भावना के छ?
नेपाल बारको निर्णय हुने सम्भावना छ कि प्रधान न्यायाधीशले पद त्याग गर्नुपर्छ, उहाँले राजीनामा गर्नुपर्छ भन्ने आशयको आज प्रश्न निर्णय हुने राय, अधिकांश राय त्यस्तै आइरहेको छ।
होइन, कसले के भने ठ्याक्कै भन्नुहोस्, तपाईँ त बैठकमा सहभागी महतोजी, एकदम
कसले के भने, कसले अरूले के भने भन्ने कुरा भन्नुभन्दा पनि
होइन, होइन सुरेन्द्र महतोजी, तपाईँले के भन्नुभयो ल भन्नुहोस्।
मैले प्रष्ट भाषामा भनेको छु, सम्माननीय प्रधान न्यायाधीशज्यूले पद खाली गर्नुपर्छ, उहाँले राजीनामा गर्नुपर्छ। राजीनामादेखि बाहेक अर्को निकास अहिलेको लागि छैन। र यो सबै
राजीनामा किन गर्ने, के कारणले गर्ने, जस्टिफाई गर्नुहोस्। 1 2 3।
त्यो त सर्वविदितै छन्, सबैलाई थाहा छ। न्यायपालिकाको जुन अहिले अवस्था यो ठाउँमा अहिले पुगेको छ, न्यायपालिकाको नेतृत्वले सही रूपमा न्याय निरूपण गर्न, सञ्चालन गर्न, न्याय प्रशासन सञ्चालन गर्न सक्नुभएको छैन। नेतृत्वले नै विभिन्न के अरे राज्यका अङ्गहरूसँग लेनदेन गर्नुभएको छ, विभिन्न लाभमा आफ्नो लाभ फाइदा लिने र अन्य सरकारवालाई फाइदा दिने त्यो काममा लाग्नुभएको हुनाले उहाँबाट अब स्वतन्त्र न्यायपालिकाको नेतृत्व सम्भव छैन। उहाँले अब छोड्नै पर्ने भन्ने आशय।
होइन, तपाईँले राजीनामा दिनुपर्छ भनेर चाहिँ आग्रह गरिरहँदाखेरि उहाँले भन्नुभएको छ संवैधानिक प्रक्रियाबाट मलाई हटाउनुहोस्, आउनुहोस्, तपाईँहरू सबै मिलेर भन्नुभएको छ नि। अब तपाईँहरूसँग अस्त्र के छ त? उहाँले राजीनामा दिनु भएन भने बारले भन्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने आधार कहाँ छ, मलाई बताउनुहोस् त। नेपालको ऐन कानुन र संविधानले चाहिँ कहाँ उल्लेख गरेको छ?
न्यायपालिकाको सन्दर्भमा हेर्दाखेरि बार एसोसिएसन न्यायपालिकाको अभिन्न अङ्ग हो र को अफिसर हुन् र अफिसर भएको नाताले
होइन, वकिलको काम भनेको न्यायाधीशको प्रधान न्यायाधीशको राजीनामा माग्ने हो? मलाई बताउनुहोस् तपाईँ सुरेन्द्र महतोजी,
त्यस्तो अवस्था पर्यो भने हो, जब न्यायपालिकाको गरिमा रहन नसक्ने अवस्थामा पुग्यो भने नेपाल बार एसोसिएसनले आफ्नो जिम्मेवारी बोध गरेर कानुन व्यवसायीहरूले माग्न सक्छ। किनभने न्यायाधीशहरूको न्यायाधीश भनेको वकिलहरू हो। न्यायाधीशहरूको बारेमा जति राम्रो जजमेन्ट वकिलले गर्न सक्छ त्यति राम्रो अरूले गर्न सक्दैन।
आज इजलास चलेन, जनताहरू ठुलो समस्यामा छन्, त्यतैतिर तपाईँहरूको ध्यान गएको छ?
त्यो त फेरि निकास निस्किन्छ, तर अहिले जुन समस्या मूल समस्या छ त्यो अहिले मूल समस्यामा फोकस गर्नु जरुरी छ र त्यो निराकरण हुन्छ। जहाँसम्म संवैधानिक व्यवस्था भनेको दलहरूले महाभियोग लगाउने कुरा हो, त्यो दलहरूको कुरा हो। उहाँहरूले पनि त्यो जिम्मेवारी निर्वाह गर्नु भएन।
होइन, दलहरूले महाभियोग लगाउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ? उहाँले राजीनामा दिनु भएन भने
नेपाल बार आन्दोलनमा जान्छ, विभिन्न किसिमको जान्छ, विभिन्न हरेक किसिमको जुन जुन सम्भव छ नेपाल बारले सकेसम्म सम्भावना प्रबल छ।
कस्तो किसिमको आन्दोलनमा जान्छ? सडक आन्दोलनमा जान्छ? त्यसो भए अब नेपाल बार प्रधान न्यायाधीश विरुद्ध आन्दोलनमा जान्छ। Thank you so much Surendra, thank you.
धन्यवाद ऋषिजी।
यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँ के भन्नुहुन्छ? तपाईँको नामसहित भन्नुहोस्।
मेरो नाम अधिवक्ता विनोद शर्मा हो। अहिलेको विषम परिस्थितिलाई मध्यनजर राखेर प्रधान न्यायाधीशले एकदम आफ्नो बहिर्गमन गर्नै पर्छ,
त्यसो भए प्रधान न्यायाधीशले राजीनामा दिनै पर्छ।
दिनै पर्छ, दिनै पर्छ।
राजीनामा नदिएसम्म समस्या समाधान हुँदैन, त्यो तपाईँको मत हो।
हुँदैन, हुँदैन। अब यो एकदम, किनभने बागमतीमा पानी धेरै बगिसक्यो, आन्दोलन कार्यक्रमहरू पनि धेरै आइसके, प्रधान न्यायाधीशका चाहिँ काम कारबाही छताछुल्ला भइसके। अब यस्तो अवस्थामा कार्यक्रम धेरै आन्दोलन अगाडि बढिरहेको हुँदा अब यो आन्दोलन ब्याक सर्दैन। अब सबभन्दा राम्रो भनेको प्रधान न्यायाधीशले बहिर्गमन, थप आन्दोलन कार्यक्रम अगाडि बढ्छ, जे पनि हुनसक्छ।
उनले राजीनामा दिनु भएन भने के गर्नु? त्यो आन्दोलन कस्तो हुन्छ? जे पनि भने कस्तो वारपारको लडाइँ?
अब बारले योभन्दा अगाडि पनि यस्ता आन्दोलनमा धेरै पटक चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। बेन्च बहिष्कारको होला, कालोपट्टि बाँध्ने होला, लगायत थुप्रै कार्यक्रमहरू हुन्छन्। त्यो चाहिँ बार एसोसिएसनको।
लामो समय आन्दोलन गर्नु पर्दाखेरि जनताले अब के गर्ने? अदालतबाट न्याय पाएनन् भने।
अब आन्दोलन भनेको नै के हुन्छ भने आन्दोलनको तिथिमिति हुँदैन। यो तिथिमिति नभएको हुँदा र प्रधान न्यायाधीशको यसरी एउटा बदनाम भएर गइरहेको अवस्थामा र प्रधान न्यायाधीशले नै न्यायपालिकालाई स्वतन्त्र राख्न नसकेको अवस्था विद्यमानता देखिँदा उहाँले आफै बहिर्गमन गर्नुपर्छ।
नमस्कार नमस्कार नमस्ते।
पण्डितजी, अब के गर्ने? गान्धी पण्डितजी, वरिष्ठ अधिवक्ताज्यू, प्रधान न्यायाधीशले के गर्ने?
प्रधान न्यायाधीशले के गर्ने भन्ने कुरा आज सोध्ने कुरा होइन। आजभन्दा 4 वर्ष अगाडि गोपाल पराजुली र दीपक राज जोशीको घटना घट्दाखेरि जुन हामी रमाइलो मान्यौँ, त्यसको रोग सल्केको, भोलि यो रोगलाई एड्रेस गर्नु भने भोलि अरू प्रधान न्यायाधीशले भोग्नुपर्ने छ। यहाँ राजनीति घुसेको छ, राजनीतिलाई अन्त गर्नुपर्छ। जुडिसियल राजनीति पोलिटिकल पार्टी एकै ठाउँ जहाँ आउन खोज्यो र नियुक्तिको सुरुवात जुन भयो नि हाम्रो 2030 त्यो 74 सालमा जुन न्यायिक नियुक्ति गर्ने जुन राजनीति चाहिँ पार्टीको जुन हाबी बन्यो, यसको अभिगत यही नै हो। यो
त्यसो भए अहिले तपाईँ प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ गान्धीजी।
प्रश्न त्यो होइन,
राजीनामाबाट समस्या समाधान हुँदैन। ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न गान्धीजी।
राजीनामा यदि यो हो भने एकातिर राजीनामा दिने जुन प्रधान न्यायाधीश पनि राजीनामा दिनुपर्छ, तर उहाँलाई नियुक्ति गरेर ल्याउने पोलिटिकल पार्टीले पनि त्यसो चाहिँ दोषीको भागी हुनुपर्छ।
पोलिटिकल पार्टीले भनिसक्यो हामी प्रधान न्यायाधीशको पक्षमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र अपोजिसनको लिडर केपी शर्मा ओलीको प्रतिक्रिया आइसक्यो, प्रधान न्यायाधीशलाई हामी हटाउन चाहँदैनौँ। अब तपाईँहरू के गर्नु?
तर अब हामी बारले एउटा निर्णय गरेर यो हाम्रो रोग भनेको चाहिँ के भने न्याय दिनु हो, जनताले न्याय पाएको छैन, अदालत हुनुमा न्याय होइन।
आज जनताहरू कति समस्यामा छन्?
र आज जुन किसिमले आज तपाईँ न्यायको कुरा गर्नुहुन्छ, आज पचासौँ हजार केसहरू थन्किएका छन्, झगडा छ। आजको दिनमा कि वार कि पार हुनुपर्छ। बारले एउटा सशक्त लिन्छ, स्वतन्त्र न्यायपालिका।
होइन, बारले भनेर प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कारण के मलाई भन्नुहोस् न।
यो बार भनेको के भने हिजो
होइन, बार भनेको राजीनामा माग्ने संस्था हो।
होइन न्यायालयले बचाउनु खोजेको राजीनामा सर होइन, प्रधान न्यायाधीशले जे गर्यो जुडिसियल जे गर्यो आँखा हामी सर, हामी अफिसर अफ the court, हामी एउटा पार्ट पनि हो।
तपाईँहरूको काम भनेको के हो? कालो कोट लगाएर के गर्ने? बहस गर्ने कि राजीनामा माग्ने प्रधान न्यायाधीशको? भन्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छन्। कालो कोट लगाएर जे पनि गर्न पाइन्छ?
होइन, कालो कोट ल्याएर चुपचाप लगाएर बस्ने हो त? न्यायाधीशहरू जे पनि गर्नु पाइन्छ, न्यायाधीशहरू जे पनि गर्नु पाइन्छ, न्यायालय नदिनु पर्दैन। त्यसैले दोष न्यायाधीशको पनि छ, दोष वकिलको पनि छ, हामी बस्छौँ। तर आजको दिनमा जुडिसियरी स्वच्छ बनाउनुपर्छ, न्याय दिन सक्ने न्यायालय बनाउनुपर्छ र भोलि पऱ्यो भने प्रधान न्यायाधीश पनि राजीनामा दिनुपर्छ, हुन्छ भने अरू न्यायाधीश पनि दिन सक्नुपर्छ। तर बारले अब आँखा चिप्लेर बस्न सक्दैन र बारलाई पनि पोलिटिकल पार्टीले जुन प्रभाव पारेको छ त्यो प्रभावबाट हामी पोलिटिकल पार्टीबाट हटाउनुपर्छ भन्छ।
होइन, पोलिटिकल पार्टीले तपाईँलाई साथ दिएन भने के हुन्छ
सर, पोलिटिकल पार्टीले के
भन्नुहोस् न मलाई। आज प्रधान न्यायाधीशले भनिसक्नुभयो, प्रधान न्यायाधीशले आज भनिसक्नुभयो म संविधान सम्मत प्रधान न्यायाधीश भएको मान्छे हुँ, मलाई हटाउनुहुन्छ भने संविधान सम्मत आउनुहोस्।
सर, हामीले गर्ने आन्दोलन पोलिटिकल पार्टीले के, पोलिटिकल पार्टीको हामी झन्डा बोकेको संस्थाहरू बार हामीले न्याय र विवेकले जे कुरा देख्छ हामी गर्छौँ। पोलिटिकल पार्टीले जनता छ नि त हाम्रो साथमा, पोलिटिकल पार्टीले साथ दिनु, जनताले हाम्रो साथ दिनु, जनताले न्याय खोजेका छौँ, हामी जनताको पनि प्रतिनिधित्व गर्न सक्छौँ। न्यायको लागि हामी अदालतलाई स्वच्छ हुनुपर्छ, न्याय राख्नुपर्छ र प्रधान न्यायाधीशबाट ठुलो कुरा हामीलाई होइन। न्याय स्वच्छ हुनुको लागि यदि प्रधानमन्त्री प्रधान न्यायाधीश या अरू न्यायाधीश छोड्नुपर्छ, छोडोस्, नछोडोस् हामी लडाइँ गर्न चाहन्छौँ। तर अब अति भइसक्यो धमलाजी, अति भइसक्यो। न्यायको नाममा एउटा चाहिँ प्रोटेस्टको नाममा न्याय अदालत एकदमै विचित्रमा पुगिसक्यो, न्याय दिन नसक्ने अवस्थामा पुग्यो। यहाँ पदमा बसेर सर्वोच्च अदालतको ब्यानर राखेर मात्रै न्याय हुँदैन, न्याय दिन सक्नुपर्छ। जिनको पोलिटिकल पार्टीको प्रभाव र पोलिटिकल निर्णयलाई चाहिँ एकदमै न्यायसङ्गत रूपबाट निर्णय गर्न नसक्यो भने यो अदालतको हैसियत हुँदैन। अदालतको हैसियत नहुने यो देशमा प्रजातन्त्र रहँदैन, ठुलो दुर्घटना हुनसक्छ।
अब तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम देवेन्द्र शर्मा, म वरिष्ठ अधिवक्ता।
तपाईँको नाम के?
र अहिले जुन प्रश्न सोधिरहनु भएको छ तपाईँले, म चाहिँ मेरो मत थोरै भिन्न छ।
तपाईँको मत के छ?
जहाँसम्म यो न्याय परिषद अथवा न्यायाधीशहरूलाई नियुक्ति गर्ने जुन परम्परा छ यो नै गलत छ। यो पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई जबसम्म न्याय परिषद र न्यायाधीशमा नियुक्ति गरिन्छ तबसम्म न्याय क्षेत्र सुध्रिँदैन,
न्याय क्षेत्र सुध्रिँदैन, त्यसमा प्रधान न्यायाधीशले राजीनामा दिएर मात्रै समस्याको समाधान हुँदैन।
समस्या समाधान हुँदैन। एउटा प्रधान न्यायाधीश आयो, अर्को प्रधान न्यायाधीश आयोला, हामीले धेरै हेरिसक्यौँ। यो समस्या समाधानतिर नगएर पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई चाहिँ नि भर्ना गर्ने परम्परा ज्यादा बढेर गएको हुनाले आज न्याय क्षेत्र चाहिँ नि उथल पुथल गर्नुपर्नेछ। त्यस कारणले चाहिँ नि यो प्रधानमन्त्रीको राजीनामा चाहिँ नि एउटा प्रोसेस, ड्यु प्रोसेसबाट जानुपर्छ,
त्यसमा प्रधान न्यायाधीशको राजीनामा प्रक्रियाबाट जानुपर्छ।
प्रक्रियाबाट जानुपर्छ। यसरी सडक आन्दोलन गरेर एकजना मान्छेलाई निकाल्ने बित्तिकै न्याय क्षेत्र सुध्रिने होइन। यो सम्पूर्ण यो जडिया के छ भने पोलिटिकल पार्टीका कार्यकर्ता भर्ना गरे हुनाले आज यो स्थिति आएको हो। यो हटाउनेतर्फ कारवाही गर्नुपर्छ।
आज प्रधान न्यायाधीशको एउटा तर्क आयो, राजीनामा दिने हो भने सबैले दिउँ, कोही पनि चोखा छैनन्, त्यसमा तपाईँको सहमति छ कि छैन? सबैले सामूहिक रूपमा दिउँ।
ठिक हो। अब त्यहाँ प्रधानमन्त्रीले एकजनाले मात्रै त निर्णय, प्रधान न्यायाधीशले एकजनाले मात्रै त निर्णय गरेका छैन। बेन्चमा कुनै केस अरू अरू न्यायाधीश पनि संलग्न होलान्, तर उनीहरू चोखा छन् त। त्यसकारणले प्रधान न्यायाधीशको राजीनामा मात्रैले अहिलेको समस्या समाधान हुँदैन। यसलाई चाहिँ नि छुट्टै तरिकाबाट जानुपर्छ।
तपाईँहरूको मत के छ? एकदम बुदागत रूपमा भन्नुहोस् है। प्रधान न्यायाधीश राजीनामा दिँदाखेरि समस्या समाधान हुन्छ?
म अधिवक्ता राम। हेर्नुहोस्, हामी व्यक्ति होइन विधिका हिमायती हौँ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेको देश र जनताभन्दा बेग्लै र छुट्टै निकाय होइन। आज जुन किसिमका क्रियाकलापहरू भइरहेका छन् न्याय क्षेत्रमा, यो विधि र प्रक्रियाभन्दा बाहिरको काम कारबाहीहरू भइरहेका छन्। जसरी यो अहिलेको प्रधान न्यायाधीशले, यस पूर्व पनि प्रधान न्यायाधीशहरू आए गए, हामी त्यसको पक्ष भएनौँ। यो जब उहाँ आउनुभयो त्यसपछि उहाँले विधि मिचेर धमाधम कार्य आफ्ना चाहिँ न्याय फैसला दिन थाल्नुभयो। जस्तो उदाहरणको निमित्त इम्बोस नम्बर, यहाँ सुन्नु, इम्बोस नम्बर उहाँले चाहिँ नि होइन, उहाँ मुख्य दायित्व र जिम्मेवारी उहाँको हो।
होइन, सबैले दिएको छ नि त, न्यायाधीशहरू त सबैले दिएको छ नि त।
प्रधान उहाँ चाहिँ न्यायालयको प्रधान व्यक्तित्व भएको हुनाले, मुख्य व्यक्तित्व भएको हुनाले त्यस किसिमका न्याय
तपाईँको मत भनेको प्रधान न्यायाधीशले
क्षेत्रमा भएका जति पनि गर्नुपर्छ, उहाँले चाहिँ नि अब त्यो किसिमको निकास दिनुपर्छ अथवा न्याय क्षेत्रलाई यो किसिमको अन्यलको स्थितिमा उहाँले राख्नु हुँदैन।
मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हो, गर्नुपर्छ, निकास दिनुपर्छ।
सठिक सोध्नु न, सठिक। म अलिकति भन्नु है, म अलिकति कुरो राख्छु, म अलिकति थोरै भूमिका हेर्नुहोस् है।
ठ्याक्कै भन्नु तपाईँको मत संक्षिप्त होइन, व्याख्या नगर्नुहोस्, मलाई समय छैन।
पछिल्लो पटक के भयो भन्दाखेरि सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा कार्यदल गठन गर्यो। यहाँबाट कुरो सुरु गर्नु चाहन्छु म।
सबैलाई थाहा छ त्यो कार्यदल गठन भएको,
होइन, कार्यदलले दिएको प्रतिवेदनलाई, कार्यदलले दिएको बालवाला सिटिङ जजले दिएको प्रतिवेदनलाई प्रधान न्यायाधीश सर्वोच्चबाट पालना नगर्नु विडम्बनाको कुरा हो। भनेपछि हेर्नुहोस् है, अब न्यायालयमा विकृति छ, म कुरो राख्छु एकछिन, न्यायालयमा विकृति छ, न्यायालयमा विसङ्गति छ भनेर भनिएका कुराहरूलाई त्यसलाई चाहिँ के पालना गरिएन, त्यो अवस्था अहिले आयो।
न्यायालयमा विकृति छ,
भनेपछि त्यो पालना गला, यो अहिले पेशी व्यवस्थापनको कुरा मात्रै रहेन, न्यायालयको पेशी व्यवस्थापनको कुरा मात्रै होइन।
त्यसमा सबैले राजीनामा दिन्छ न्यायाधीश प्रधान न्यायाधीश।
राजीनामा हेर्नुहोस् है, यो राजीनामा दिनु गर्नुपर्छ भन्ने पक्षमा म छैन।
तपाईँ राजीनामाको पक्षमा हुनुहुन्न प्रधान न्यायाधीशको,
होइन, मैले के भन्न चाहन्छु भने नेपाल बार भनेको वाचडगको भूमिका, बार र बेन्च भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ। नेपाल बारले वाचडगको भूमिका पनि खेल्नु पर्यो। पछिल्लो पटक नेपाल बारका दबाबमूलक कार्यक्रमहरू अलिकति केही हाम्रो पनि हिस्सामा हामी पनि पर्छौँ होला। नेपाल बारले पनि कतिपय भूमिका कति निर्वाह गर्यो गरेन त्यो कसीमा हेर्नु बाँकी नै छ भोलि। भने अहिले राजीनामा दिएर समस्याको समाधान भइहाल्छ भन्ने पक्षमा छैन। यहाँ पद्धतिमाथिको चाहिँ सुधार गर्नुपर्ने कुरा धेरै छ।
त्यसो पद्धतिमाथि सुधार गर्नु पर्यो।
पद्धतिमाथि सुधार गर्नु पर्यो। यहाँ धेरै कुरा सुधार छन्। जस्तो कि तपाईँलाई म एउटा जनतालाई के भन्न चाहन्छु भने खिल्लास रेग्मीको पालादेखि यहाँ गडबड भएको छ। हेर्नुहोस्, सर्वोच्चका बालवाला प्रधान न्यायाधीशलाई लगेर कार्यकारी प्रमुख बनाइएको छ। त्यहाँदेखि एउटा के भने अहिलेको गडबड यो होइन, यो हिजोदेखिको एउटा पानी धमिलो भएको छ। हेर्नुहोस्, अब यो धमिलो पानीलाई सङ्ल्याउनुको लागि समय लाग्छ। यसलाई धेरै एउटा पद्धतिमाथिको होइन, अहिलेको प्रधान न्यायाधीशले राजीनामा दिएर मात्र यो समस्या समाधान भइहाल्छ भन्ने पक्षमा मेरो छैन।
तपाईँको मत आयो प्रधान न्यायाधीशले राजीनामा दिएर समस्या समाधान हुँदैन भन्ने छैन। Thank you so much, thank you so much.
भनेपछि हस्, धन्यवाद।
तपाईँको मत
नमस्ते, म अधिवक्ता वीरभद्र जोशी। अहिलेको यो समस्या चाहिँ जति बेलादेखि यो भागभन्डामा न्यायाधीश नियुक्त गर्ने प्रक्रिया सुरु भयो त्यहीँबाट नै सुरु भएको हो। तर अहिले प्रधान न्यायाधीशले राजीनामा दिएर मात्रै सबै समाधान हुन्छ भन्ने होइन, तर राजीनामा चाहिँ आवश्यक हो। तर न्यायालयमा यो देखेका विकृति हो सुधार गर्नुको लागि यो भागभन्डाको राजनीति, भागभन्डामा न्यायाधीश नियुक्त गर्ने जो प्रक्रिया थियो त्यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हो।
सुधार गर्नु पर्यो न्यायालयमा, होइन? दलहरूले भागभन्डा न्यायाधीश नियुक्ति गरे अन्त्य होला।
अहिले नै त हुँदैन, सुधार गर्दै जाने हो भने सम्भव छ त्यो।
आउनुहोस्, तपाईँलाई म स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई एकदम संक्षिप्त रूपमा आज हामी बहसमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर सबैको ध्यान न्यायालयतिर छ। हाम्रो देशको न्यायालयमा व्यथिति छ, विसङ्गति छ, भ्रष्टाचार छ र न्यायमूर्तिहरू आज तपाईँहरूलाई थाहा छ राजनीतिक पार्टीको एजेन्डा बोकेर हिँड्न लागेको हो त। अब के हुन्छ न्यायालय, कस्तो अवस्थामा छ देशको न्यायालय, किन आन्दोलन भइरहेछ न्यायालयमा, किन आज बेन्च चाहिँ सुचारू हुन सकेन, किन बेन्च बन्द छ, आज बहस गर्ने वकिलहरू किन सडकमा? भन्नुहोस्।
सर, यो अदालत, यो मुख्य कुरो भनेको अदालतमा सिस्टमको विकास नभएर यो हुन पुगेको हो। जस्तै अब अदालतमा पेशी तोक्नेदेखि लिएर हरेक कुरामा मनोमानी ढङ्गले चाहिँ नि तोक्ने र अनि त्यस्तो प्रवृत्तिको बढी विकास हुँदै गयो। यो भएको हुनाले अनि चाहिँ नि अब जनताले न्याय पाउन सकिरहेका छैनन्। अनि यो हिसाबले पनि अहिले यो मुख्य समस्या चाहिँ उब्जिएको हो।
मुख्य समस्या के त? समाधान, समस्या त छ, सबैलाई थाहा छ, समाधान के?
समाधान त अहिले यति अदालत यति प्रधान न्यायाधीशज्यू यति विवादमा चाहिँ नि परिसकेपछि उहाँले राजीनामा दिनु नै उपयुक्त ठान्छु मैले। साथीहरू, उहाँले राजीनामा दिएको उपयुक्त ठान्छु, किनभने न्यायपालिकाको गरिमा बचाउनको लागि पनि उहाँले राजीनामा गर्नै पर्छ।
राजीनामै दिनुपर्छ।
किनभने न्यायपालिका भनेको समग्र राष्ट्रको चाहिँ नि राष्ट्रिय हित र महत्त्व।
हामी माथि जान चाहन्छौँ, हामी माथि जान चाहन्छौँ।
अध्यक्ष ओलीले स्वतन्त्र, निष्पक्ष र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको न्यायालय चाहेको बताए। अहिले एमालेको चिन्ता सर्वोच्च अदालतलाई जनताले विश्वास गर्ने राज्यको एउटा विश्वसनीय र महत्त्वपूर्ण अङ्गको रूपमा हेर्ने बनाउने रहेको उनले बताए। अध्यक्ष ओलीले प्रधान न्यायाधीशको राजीनामा नमाग्ने र महाअभियोगको माग पनि नगर्ने संकेत गरे।
उहाँहरूको पाँचजनाको फैसला भन्ने हो भने जुन फैसलालाई लिएर अहिले उहाँहरू कुरा गर्दै हुनुहुन्छ, पाँचजनाको फैसला आउँदाखेरि त अनि बारले डेलिगेसन गइ गइकन इजलास तोकेको होइन र अधिवक्ताहरूले उफ्री उफ्री इजलास तोक्या होइन र आफैसँग इजलासमा बसेका फलाना फलाना मान्छे हुनु हुँदैन भनेर उहाँहरूले फैसला नोट लेख्नुभएको होइन र? होइन, राजीनामा दिनु पर्छ कि पर्दैन भन्ने त्यस विवादमा कतैपट्टि पक्षधरता मेरो त्यो मैले जनाउनु पर्ने, एमाले कुनै पक्षधरता जनाउनु पर्ने होइन। हामीलाई त निष्पक्ष स्वतन्त्र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको न्यायालय चाहियो।
अभियोग लगाउने कुनै कुरा छ कि भन्ने पत्रकारको प्रश्नमा उनले अदालतभित्र भइरहेको दाउपेच र गुटबन्दीमा आफू नपस्ने बताए। राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने त्यस विवादमा कतैपट्टि पक्षधरता एमाले नजनाउने उनको भनाइ छ।
प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने पूर्व न्यायाधीशहरूको भनाइप्रति एक किसिमले बहस भइरहेको छ भने कतिपयले प्रधान न्यायाधीशले आफ्नो कार्यलाई कन्टिन्यू गर्नुपर्छ भनेर भनिरहेका छन् भने कतिपय तटस्थ बसेको अवस्था पनि रहेको छ। यिनै सन्दर्भमा केन्द्रित रहेर हाम्रा अध्यक्ष तथा वरिष्ठ पत्रकार ऋषि धमला यति बेला हामीसँग जोडिनु भएको छ।
चाहिँ साथीहरू बसेर यहाँ छलफल पनि गरिरहनु भएको छ, त्यो पनि हामी यहाँ देखाउन चाहन्छौँ। आज उहाँहरूले काम पाउनु भएन, दिनभरि उहाँहरू यहाँ बसिरहनु भएको छ। बहस गर्न पनि वकिलहरू यसरी बसिरहनु भएको छ, जनताले देख्न सक्नुहुन्छ। त्यसैले आज हामी एउटा विशेष कार्यक्रममा छौँ र आज हामी माथि जान चाहन्छौँ, बैठकमा स्थलमा जान चाहन्छौँ। बैठक कसरी भइरहेको छ, बैठकमा चाहिँ के कुराहरू चाहिँ उहाँले राखिरहनु भएको छ भन्ने बारेमा पनि आज हामी विशेष रूपमा छलफल गर्न चाहन्छौँ र हामी देखाउन चाहन्छौँ। यतिखेर यहाँ बैठक भइरहेको छ, यो नेपाल बारको बैठक हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र प्राइम टाइम टेलिभिजन यतिखेर प्रत्यक्ष प्रसारणमा यहाँ आइपुगेको छ। यहाँहरू सबैलाई हामी देखाउन चाहन्छौँ, यो नेपाल बारको बैठक हो, यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। प्राइम टाइम टेलिभिजन आज प्रत्यक्ष प्रसारणमा छ, किनभने देशको ध्यान तपाईँहरूतिर छ, बारतिर छ, सर्वोच्च अदालततिर छ। हामी हाम्रो देशको भीष्म पितामहसँग कुरा गर्न चाहन्छौँ संक्षिप्त रूपमा अहिलेको अवस्थामा। वरिष्ठ अधिवक्ताज्यू, तपाईँलाई के लाग्छ?
हजुर, होइन, हामीले कम्मर कस्नुपर्छ।
हजुर, हामी प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। जनता हेर्नुहोस् है बारको अवस्था, हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी प्रत्यक्ष
हजुर हजुर, अब मैले के भन्न सक्छु र अहिले? पछि हुन्छ कि सबै
पछि हामी कुरा गर्छौँ नि, पछि कुरा गर्छौँ, हामी छलफल गर्दैछौँ, सल्लाहकारसँग हामी छलफल गर्दैछौँ, पछि पछि कुरा गर्छौँ, पछि पछि हामी तपाईँसँग कुरा गर्छौँ पछि।
यसो नगर्नु, तपाईँले यस्तो गरिदिनु भने कार्यक्रम बिथोलिन्छ नि।
भन्नुहोस् के भइरहेछ,
कन्क्लुजनै आइपुग्यो। मैले भनिदिउँ कमसेकम, भनिदिउँ अधिकांशबाट राजीनामा दिने भन्ने आएको छ ल, अधिकांश सल्लाहकार राजीनामा दिने भन्ने आएको छ ल।
जनताले भन्ने बारलाई त जनतालाई भन्नुहोस् न तपाईँ। Thank you so much. हामी प्रत्यक्ष प्रसारणमा छौँ। आजको यो विशेष कार्यक्रममा हामी प्रत्यक्ष प्रसारणमा छौँ। खिमानन्द अधिकारीले भन्नुभयो अधिकांशले राजीनामा आएको छ प्रधान न्यायाधीशको। हामी प्रत्यक्ष प्रसारणमा छौँ। अब हामी सर्वोच्च अदालततिर जान चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ सर्वोच्च अदालतको अवस्थाको बारेमा हामी आज जनतालाई देखाउन चाहन्छौँ र जनताले आज विशेष रूपमा अहिलेको अवस्थामा हेर्नुभयो, तपाईँले बारको बैठक पनि देखिहाल्नुभयो, त्यहाँ के भइरहेछ, छलफल कसरी चलिरहेछ भन्ने बारेमा पनि हामी आज यहाँ देखाउन चाहन्छौँ। हाम्रो वरिष्ठ अधिवक्ताहरू यसरी बसिरहेको छ र अहिलेको अवस्था यहाँ छ। उहाँहरू बहस गर्नुपर्ने मान्छे यसरी बसिरहनु भएको छ। उहाँहरू सबैलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको अवस्था के छ, हाम्रो सुशील पन्त वरिष्ठ अधिवक्ता यहाँ हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ। हेर्नुहोस् अहिलेको अवस्था, बारको मिटिङ माथि भइरहेछ, न्यायाधीशहरू छलफलमा हुनुहुन्छ, आज इजलास चलेको छैन, यो अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् एकछिन सुशील पन्तजी एउटा प्रतिक्रिया दिनुहोस्। यो यस्तो जस्तो आज इतिहासमा यस्तो भइरहेछ, तपाईँले राम्रोसँग हेर्नु भएको छ, यो नेपालको इतिहासमा पहिलोपटक भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ? सुशील पन्तजी, तपाईँ वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता,
यो गलत हो। गलत गर्ने सबै पक्षहरू दोषी हुनुपर्छ। ट्रेड युनियन जस्तो अदालतलाई बनाउन पाइँदैन।
किन बनाइरहेको छ यस्तो अदालत?
त्यो बनाउनेलाई सोध्नुहोस्।
Thank you so much. Sushil पन्तको एउटा महत्त्वपूर्ण अभिव्यक्ति आयो। अब यहाँ हाम्रो बारका पूर्व अध्यक्ष हुनुहुन्छ प्रेम खड्का, तपाईँहरू सबैलाई थाहा छ, उहाँ एकदम स्पष्ट वक्ता हो। हामी प्रेम खड्कासँग विशेष कुराकानी गर्छौँ। पूर्व अध्यक्षज्यू प्रेम खड्काज्यू, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद ऋषिजी।
अब हेर्नुहोस्, बारमा बैठक छ, अदालतमा चाहिँ न्यायाधीशहरू बैठकमा हुनुहुन्छ, प्रधान न्यायाधीशको बिचमा पनि छलफल भयो, तर निष्कर्ष निस्केन। अब के गर्नुपर्छ भन्नुहोस्?
होइन, न्यायाधीशहरू चाहिँ र त्यहाँ निष्कर्ष होइन, न्यायाधीशहरूले त हडतालै गरिसकेको छ, वकिलले गर्नु पऱ्यो नि, गरिसकेन होइन।
हडताल भइसक्यो, अब हडताल तपाईँहरू गर्ने?
त्यस कारणले गर्दा तपाईँलाई चाहिँ म निवेदन गर्छु भने हामी प्रजातन्त्र भन्छौँ, संवैधानिक सर्वोच्चता भन्छौँ, अदालत पनि स्वतन्त्र हुन्छ। अदालत स्वतन्त्र भएन, प्रजातन्त्रलाई पनि धराप लाग्न लाग्यो। त्यस कारणले प्रजातन्त्र जोगाउनका लागि पनि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने हाम्रो आह्वान हो। तपाईँको जनताका लागि पनि होइन दिनु भने उयो तपाईँले अहिले यहाँ मिडिया आउनुभयो नि, यस्तै गरेर त ढोकामा बस्नु त, अनि ढोकाभित्र बस्नु नपाएपछि अनि कहाँ प्रधान न्यायाधीश जाने?
त्यसो भए प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने के हुन्छ? त्यसो भए प्रधान न्यायाधीशको राजीनामा तपाईँले माग्नुभयो,
अब राजीनामा पनि माग्यौँ, त्यसपछि ढोकाभित्र प्रवेश पनि गर्न पाउनुहुन्न यदि राजीनामा दिनु भएन भने। त्यो
उहाँले चाहिँ भन्नुभएको छ म कानुनी रूपमा संवैधानिक रूपमा फेस गर्न तयार छु।
होइन, फेस गर्न तयार भयो भने त्यो बसे भइगयो नि त। बसेर चाहिँ बस्न टिके ऊ त्यो अहिले चाहिँ जनतालाई न्याय दिनलाई ढोका बन्द गरेर बस्न पाइन्छ? त्यो ढोका बन्द गर्ने उहाँलाई अधिकार छ। त्यस कारणले त्यो ढोका बन्द गरेको कारणले नै पनि उहाँले चाहिँ राजीनामा दिनुपर्छ,
त्यसो भए प्रधान न्यायाधीशको राजीनामा अनिवार्य आवश्यक।
अनिवार्य आवश्यक हुन्छ यो देश बचाउनका लागि, प्रजातन्त्र बचाउनका लागि, स्वतन्त्र न्यायालय राख्नका लागि राजीनामा हो।
त्यसो भए निकास भनेको राजीनामा हो।
निकास भनेको चाहिँ एक हुन्छौँ।
तपाईँहरू एक हुनुहुन्छ वकिलहरू, अनि यदि उहाँले राजीनामा दिनु भएन भने के हुन्छ?
राजीनामा दिनुभयो भने उयो तपाईँले चाहिँ यो सडकमा हामीलाई उतार्ने, हामी सडकमा उफ्रिने, सडकमा जाने, सडकले चाहिँ इन्साफ गरिहाल्छ।
तपाईँहरू सडकमा जाने।
ज्ञानेन्द्रले खुसी राज्य छोडेको थियो र ज्ञानेन्द्रले छोड्नु पऱ्यो जबराको कुरा।
हामी एउटा विशेष कुराकानीमा छौँ। आज प्राइम टाइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब प्रधान न्यायाधीशले के गर्ने?
धन्यवाद। उहाँले एक राजीनामा दिने, दुई राजीनामा दिने, तीन राजीनामा दिने, त्यो बाहेक विकल्प राजीनामा नदिए अब संसदले पनि आफ्नो जिम्मेदारी पुरा गर्नुपर्छ।
राजीनामा नदिँदाखेरि के गर्ने?
अब स्थिति परिपक्व भयो, अब परिपक्व स्थितिदेखि चाहिँ संसदले आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन। संसदले पनि आफ्नो जिम्मेवारी पुरा गर्ने, नेपाली नागरिकले पनि आफ्नो जिम्मेवारी पुरा गर्ने। नेपाली नागरिकले त एउटा स्वतन्त्र न्यायालयबाट न्याय खोज्या हो नि त, खालि मुद्दाको फर्चोट मात्रै गर्न खोज्या होइन नि त, सेटिङ गरेर अनि मुद्दाको फर्चोट गर्न खोज्या होइन नि। हाम्रा प्रतिवेदनले त्यही भन्यो क्या, यहाँनिर हरिकृष्ण कार्कीको प्रतिवेदनले अहिले सेटिङ हुन्छ, त्यो सेटिङको संरक्षक चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले संरक्षण गरेका बिचौलियाहरू हुन् भनेर भन्यो। भनिसकेपछि अब यो सबै आरोप उहाँलाई लागिरहेछ, आरोप उहाँलाई लाग्ने समस्या उहाँमा छ, उहाँले अरूलाई मुछ्ने विषयान्तर गर्ने गर्न पाइँदैन, यो चाहिँ समस्या हो। त्यसकारणले उहाँले राजीनामा दिनुपर्छ। राजीनामा नदियो भनेदेखि संस्थालाई पनि धेरै ठुलो क्षति हुन्छ, राष्ट्रलाई पनि धेरै ठुलो क्षति हुन्छ। राष्ट्रको लागि, संस्थाको लागि एउटा व्यक्तिले सेक्रिफाइस गर्नुपर्छ।
त्यसो भए प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने के हुन्छ त? निकास के?
हामी आन्दोलन गर्छौँ, हामी अवज्ञा गर्छौँ। हामी त यो कानुन व्यवसायीको समुदाय, तपाईँ पनि हुनुहुन्थ्यो पत्रकार, कानुन व्यवसायी, अरू पेसागत सङ्गठनहरूले 62-63को जनआन्दोलनमा के गरेका थिए हामी त्यही सम्झिन्छौँ। अहिले हामी स्वतन्त्र न्यायालयको रक्षाको लागि सडकमा पनि जान तयार छौँ। 62-63को जनआन्दोलनको बेला पनि दलहरू त त्यतिखेर चाहिँ अलिक कमजोरी अवस्थामा थिए, सडकमा पनि खासै दलका मान्छेहरू आउन सक्दैनथे। तर जब चाहिँ नेपाल बार एसोसिएसन लगायत पेसागत सङ्गठनहरूको नेतृत्व हाम्रो शम्भु थापा त्यतिखेरको अध्यक्षले चाहिँ आह्वान गर्नुभयो, सारा जनता सडकमा आइदिए। हो, त्यस्तै आन्दोलन फेरि गर्नुपर्ने पनि हुनसक्छ।
Thank you so much.
Thank you.
तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकहरू, यतिखेर यहाँ वकिलहरू, वरिष्ठ अधिवक्ताहरू आज बहस गर्नु पर्थ्यो सर्वोच्चमा। आज सर्वोच्च ठप्प छ। सर्वोच्चमा न्यायाधीशहरू यतिखेर के गरिरहेछन् भन्दाखेरि बसिरहेछन्, गफ गरिरहेछन्। प्रधान न्यायाधीश पनि बसिरहनु भएको छ, न्यायालय चलेको छैन। यो अवस्थामा अब बारले आज निर्णय गर्दैछ, नेपाल बार एसोसिएसनले निर्णय गर्दैछ, प्रधान न्यायाधीशको राजीनामा माग्दैछ। केही समयपछि आधिकारिक निर्णय आउने भनेर बारका पदाधिकारीहरूले हामीलाई जानकारी दिनुभएको छ। म केही समय विश्राम लिन चाहन्छु, विश्रामपछि फेरि आउनेछु।